विज्ञान जगतपिता विज्ञानको तिर्खा, विज्ञानको भोक बालबालिकामा लाग्नु पर्दछ, जाग्नु पर्दछ। बालबालिकाहरूमा कुनै कुरा सिक्ने जान्ने भोक पैदा भयो भने अपूर्वका कुराहरू युवा अवस्थामा सिर्जना गर्न सक्दछन्। अहिले विज्ञानले ठूलो उपलब्धि हासिल गरिसकेको रहेछ। विज्ञानका चमत्कारहरू देख्दा एकातर्फ खुसी लागेको छ भने विज्ञान गलत बाटोमा हिँडेको देखेर दुःख पनि लागेको छ। विज्ञानले बाटो बदल्नु पर्दछ भन्ने मेरो राय छ। सामरिक हात हतियार बनाउने, मिसाइल बनाउने, अणु परमाणु बमहरू बनाउने विज्ञानको धरतीमा आवश्यकता छैन। सन्तान जन्मेर आफ्नै आमालाई छेदविच्छेद पार्नु हुँदैन। धरा सबैकी साझा आमा हुन्। आमाको बच्चे स्थलमा चोट पुर्याउने काम विज्ञानले गर्नु हुँदैन। बालबालिकालाई र उच्च शिक्षाको विद्यार्थीलाई हात हतियारको ज्ञान दिनु हुँदैन। यो ज्ञानको आवश्यकता नै छैन। मानवलाई दानव बनाउनको लागि हात हतियारको ज्ञान दिन जरुरी हुन्छ। मानवलाई मानव भएर बाँच्न दिनेको दानव बनाउने यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। गुरुहरूले पनि हात हतियारको ज्ञान आर्जन गर्नु हुँदैन र बालबालिकालाई पनि हतियारको ज्ञान दिनु हुँदैन। विज्ञानको भोग त्यतातिर जगाउनु पर्दछ जहाँबाट सारा प्राणीको कल्याण हुन्छ, जसबाट सारा बोट बिरुवा वनस्पतिको कल्याण हुन्छ, जलचरको थलचरको कल्याण हुने त्यस्ता ज्ञान विज्ञानमा बालबालिकाको जिज्ञासा बढाउन जरुरी हुन्छ। आफ्नै सन्तानको थाप्लोमा बम वर्षाउने ज्ञान र यसमा थप खोज गर्ने विज्ञान धरालाई चाहिँदैन। बमबारले धराको ठाउँ ठाउँमा घाउ बनेका छन्। मानव शरीरमा घाउ लाग्यो भने मलमपट्टि गरिन्छ, तर धराको ठूला ठूला घाउहरूमा अहिलेसम्म मलमपट्टि हुन सकेको छैन। धरालाई छेदविच्छेद बनाइएको छ, तर मलमपट्टि कसैले गरेको छैन। प्रकृति माताले आफैले सक्दो उपचार गर्नुभएको छ। मिसाइलको प्रयोगले, बमबारले, एटमिक ऊर्जाको प्रयोगले, कल कारखाना तथा यानका कोलाहल शब्दहरूले र जलायन थलायन वायुयानका वायु तथा ध्वनि प्रदूषणले धरा रुग्ण बनेकी छन्। मानवहरूका उपचार गर्ने अस्पतालहरू छन्, तर धरालाई उपचार गर्ने अस्पतालहरू कहीँ छैनन्। धरालाई उपचार गर्ने अस्पताल कहीँ कतै देख्नु भएको छ? आमालाई तपाईँ मानवहरूले धुरु धुरु रुवाउनु भएको छ। दैवी प्रकोपको कारण पनि मानवले गरेका अत्याचारको परिणाम हो। धराको पीडा शान्त गर्ने ज्ञान विज्ञानको खोज गर्नुहोस्। वायु प्रदूषण भयो, यसलाई कसरी शोधन गर्ने यतातिर खोज गर्नुहोस्। जल प्रदूषित भयो, कसरी शोधन गर्ने? ओजन तह पातलियो, प्वाल पर्न सक्ने खतरा देखिएको छ, यसलाई कसरी यथास्थितिमा टिकाउने, मजबुत बनाउने, यस्ता यस्ता कुराहरूको खोज गर्नुहोस्। मेरो विनम्र प्रार्थना छ, मानव मार्ने हतियार बनाउने होडबाजी नगर्नुहोस्। यस्ता यन्त्र उपकरण बनाएर घमण्डले नफुल्नुहोस्। यो ठूलो पापको कार्य हो। सम्पूर्ण मानव प्राणीका कल्याणका कुरामा विज्ञान लाग्नुपर्दछ। हात हतियार, मिसाइल, आणविक ऊर्जाका ज्ञानहरू पूर्ण रूपमा बन्द गर्नुहोस्। यो मेरो विनम्र अनुरोध छ तपाईँ वैज्ञानिकहरूमा र बुद्धिजीवीहरूमा। बालबालिकालाई सृजनशील बनाउनुहोस्। केही बनाउने नयाँ कुरा सिर्जना गर्ने भोक बालबालिकामा जगाइदिनुहोस्। आदर्श गुरुहरूले बालबालिकालाई ज्ञान विज्ञानका आदर्श पाठहरू सिकाउनुहोस्। भत्काउने, बिगार्ने, नाच्ने ज्ञान नदिनुहोस्। सिर्जनको भोक जगाइदिनुहोस्। सबै गुरुहरूमा मेरो यही विनम्र निवेदन छ। सहयोग सद्भाव। आदर्श गुरुहरूले बालबालिकालाई आदर्श पाठ सिकाउनुहोस्। जसरी आमाले सन्तानलाई उदरमा राखेर बढाउँछिन्, जन्माउँछिन्, स्तनपान गरेर हुर्काउने बढाउने गर्दछिन्, त्यसै गरी गुरुहरूले बालबालिकालाई प्यार र ममताले सुमसुम्याउनुहोस्। जननी उपकारी छन्, सन्तानले पनि जननीप्रति आदर भाव, सम्मान, निष्ठा गर्न जरुरी छ। सबैकै साझा जननी धराको पनि सम्मान हुनुपर्दछ। आफ्नो आमालाई जस्तै साझा आमालाई पनि मान सम्मान गर्नुपर्दछ। उनका प्राकृतिक पथमा अवरोध पुर्याउनु हुँदैन। उनीलाई घाइते बनाएर दुःख दिनु हुँदैन। धरती माताको सेवा सम्मान गर्न सक्ने तपाईँ मानवहरूले मात्र हो, अरू जनावर प्राणीले गर्न सक्दैनन्। यसो बाहिरी दुनियाँतिर फर्केर हेर्नुहोस्। टाढा बसेको सूर्यले तपाईँलाई के दिनुभएको छ? ताप दिनुभएको छ, प्रकाश दिनुभएको छ। सूर्यको ताप प्रकाश प्राप्त भएन भने तपाईँहरू सबैको अस्तित्व समाप्त हुन्छ। सूर्य भगवानले तपाईँसँग के लिनुभएको छ? बिना कुनै लेनदेन तपाईँ सबैलाई ताप प्रकाश ऊर्जाले भरिराख्नु भएको छ। मानव तपाईँहरू अरूलाई शोषण गरेर, दुःख दिएर, ठगी चोरी गरेर लिन चाहनुहुन्छ, आफू मात्र आर्जन गर्न चाहनुहुन्छ। तपाईँहरू लिने मात्र यत्नमा लाग्नु भएको छ, दिनेतर्फ तपाईँको कसैको ध्यान छैन। तपाईँहरू दिनै सक्नुहुन्न।
कसैलाई केही दिनु पर्यो भने तपाईहरूका हात खुट्टा सेलाएर आउँछन्। तपाईहरूले याद गर्नुभएको छ, दिनुमा जस्तो आनन्द लिनुमा छँदै छैन। चन्द्रमाले शीतल चाँदनीको वर्षा गराएर अन्धकार रात्रिलाई प्रकाशित पार्नुहुन्छ। प्रकाश दिए बापत कुनै मूल्य लिनुहुन्न, न त सूर्यले नै यत्रो प्रकाश दिए बापत कुनै मूल्य लिनुहुन्छ। तापको ऊर्जाको कुनै मूल्य लिनुहुन्न। तपाईहरू बिजुली बत्ती बाल्नुहुन्छ, बत्ती बाले बापत पैसा तिर्नुहुन्छ। सूर्यनारायण यो तपाईहरू बिजुली बत्ती, यो विशाल ताप प्रकाश ऊर्जाको कुनै मूल्य लिनुहुन्न। वायुहरूले सबैलाई प्राणवायु प्रदान गर्दछन्। यो सेवा बापत कुनै मूल्य लिँदैनन्। जलले सारा प्राणी बोट बिरुवालाई तृप्त गर्दछन्। जल दिए बापत कुनै मूल्य लिँदैनन्। जननी बालकलाई स्तनपान गराउँछिन्। बालकले जननीलाई केही दिँदैनन्। जननीको काखमा दिशा पिसाब गरेर मैला गराइदिन्छन्। जननीको सबैभन्दा खुसीको क्षण आफ्ना शिशुलाई स्तनपान गराउनु हो। आफूले खाएको अन्नको रस झिकेर सन्तानलाई पोस्ने आमा कति उपकारी छन्। आमा आफूभित्रका रस बालकलाई खुवाउन पाउँदा आनन्दले गदगद बन्दछिन्। बालक दङ्ग परेर मुस्कुराउँदै स्तनपान गर्दछ। अरूलाई दिन खुवाउन, अरूलाई खुसी पार्न आमा रमाउँछिन्। स्तनपान गर्दा गर्दै बालक आमातिर फर्केर मुसुक्क हाँसिदिए पुग्छ। अरू कुरा उनलाई चाहिँदैन। दाताहरू साँच्चै आनन्दित हुन्छन्। जो लिन लालायित हुन्छन् तिनीहरू अत्यन्त दुखी हुन्छन्। लिनेहरू अरूको लिन सधैँ मागिरहेका हुन्छन्। माग्नेलाई कहिले पुग्दैन, सदाकाल मागि नै रहनुपर्छ। जसले दिन्छन्, बाँड्छन्, सेवा गर्छन् उनीहरूलाई फेरि यसै गरी दिने, सेवा गर्ने, सहयोग गर्ने अवसर प्राप्त भइरहन्छ। जसले दिन्छ उसलाई भगवानले अर्को तर्फबाट वर्षा गरिदिनुहुन्छ। ठूला दान, साना दान, अनेक प्रकारका दानहरू छन्। सेवा सहयोग पनि दान हो। ठूला ठूला दानहरू महादानहरू हुन्। सूर्यले दिने ताप प्रकाश सम्पूर्णप्रति गरिने महादान हुन्। आफ्नो आफ्नो औकात अनुरूपका दानहरू, सेवा सहयोगहरू गर्न सकिन्छ। यही सेवा सहयोग दानको पाठ बालबालिकालाई सिकाउनुहोस्। धरामा ठगी, चोरी, बेइमानीका धेरै घटना हुँदा रहेछन्। ठगीमा लाग्ने, चोरीमा लाग्ने, बेइमानी गरेर आर्जन गर्ने सबै ठूला मानिस हुन् भन्ने चलन रहेछ धरामा। यस्ता मानिसहरू तनावमा, ठूलो पीडामा हुँदा रहेछन्। यस्ता मानिसहरूका ठूला ठूला घरहरू, बंगलाहरू हुन्छन्। जलायन, थलायन, वायुयान समेत हुँदा रहेछन्। ठूला ठूला पद प्रतिष्ठा प्राप्त हुन्छन्। धन दौलत आर्जन भएपछि मानवहरूले अनेक प्रकारका भौतिक सुविधाहरू प्राप्त गर्दा रहेछन्। भौतिक सुविधाले मात्र भित्री खुसी र आनन्द प्राप्त हुँदैन। खुसी आनन्द प्राप्त गर्न दान गर्न सक्नुपर्छ, सेवा सहयोग गर्न सक्नुपर्छ। जो भाग्यमानी छन् उनीहरूले सेवा सहयोग गर्ने अवसर प्राप्त गरेका छन्। दान गर्ने अवसर प्राप्त हुनु सौभाग्य हो। यसैले तपाईँहरू लिन होइन दिन आतुर हुनुहोस्। सच्चा प्रेमी प्रेमिकाहरू जसरी लिनलाई होइन दिनलाई आतुर हुन्छन्, त्यसै गरी दिन बाँड्न आतुर हुनुहोस्। ठूला ठूला दानवीरहरू लिनभन्दा दिन आतुर हुन्छन्। तपाईँ आदर्श गुरुहरू बालबालिकालाई असल ज्ञान दिन आतुर हुनुहोस्। बालबालिका पनि लिनभन्दा दिन जान्ने, सेवा परोपकार गर्न सक्ने आदर्श बनुन्। शिक्षा क्षेत्रमा सहयोग सद्भावको दानको अनुपम पाठ पढाउनुहोस्। मेरो यही नम्र निवेदन छ गुरुहरूप्रति। हवन याग। मानव प्रतिनिधिसँग म विनम्रतापूर्वक अर्को महत्त्वपूर्ण कुरा पनि निवेदन गर्न चाहन्छु। त्यो हो हवन यागको सञ्चालन गर्ने कुरा। यहाँ धरामा ठूला ठूला प्रलयहरू भएका छन्। भूकम्प, सुनामी, बाढी पहिरो र दुर्घटनाहरूमा असंख्य मानवहरूले जीवन गुमाएका छन्। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र अरू धेरै युद्धहरूमा असंख्य मानवहरूको जीवन समाप्त भएको छ। यस्ता युद्धहरूमा र दैवी विपत्तिहरूमा परेर दिवंगत भएका आत्माहरू अत्यन्त ठूलो पीडामा छटपटाइरहेका छन्। यस्तो दैवी विपत्तिमा र युद्धमा अकालमा देहत्याग गरेका मानवहरूको आत्मा तृप्त हुँदैन। यस्ता अतृप्त आत्माहरू यत्रतत्र घुमिरहेका रहेछन्। यी अतृप्त आत्माहरूको तृप्ति हवन यागबाट मात्र हुन सम्भव छ। हवन याग गर्दा कल्याण मन्त्रहरू, वेद मन्त्रहरू, चण्डी मन्त्रहरूको उच्चारण भयो भने अतृप्त आत्माहरू तृप्त हुनेछन्। यस्ता अतृप्त आत्माहरूले समाजमा दुःख पीडा फैलाउने कार्य गरिरहेका छन्। अहिले आत्महत्याको कारण पनि अतृप्त आत्माहरूकै हो। यस्ता आत्माहरू समाजका युवा युवतीहरूमा पनि प्रवेश गर्दछन्। प्रवेश गरेपछि नैराश्यता पैदा गरिदिन्छन्। सबै चिज छँदाछँदै पनि मानवहरू जीवनदेखि निराश हुन थाल्दछन् र आत्महत्या गर्दछन्। यसर्थ प्रत्येक राष्ट्रहरूले हवन याग सम्पन्न गर्ने योजना बनाउनुहोस्।
कहीँ भूकम्प सुनामी भएको छ, कहीँ बमबार भएको छ, कहीँ युद्ध भएको छ। यस्ता स्थानहरूमा लाखौं अतृप्त आत्माहरू तडपिएर घुमिरहेका हुन्छन्। यी आत्माहरू हवन यागबाट मात्र तृप्त हुन्छन्। यी आत्माहरूको तृप्ति गर्नुभयो भने धरामा सबैतिर खुसी आनन्दको वर्षा हुन थाल्नेछ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। कल्याण महोत्सवको बेलामा सम्पूर्ण देशहरूमा हवन याग सम्पन्न गर्नु। हवन याग भएको दृश्य चित्रमा देखाइएको छ। हवन यागको धुवाँ वर्षा गराउन, अतृप्त आत्मालाई तृप्त गर्न, देवताहरू पितृहरूलाई तृप्ति गर्न, शुभ सूक्ष्म शरीरधारी आत्माहरूलाई तृप्त गर्न सक्षम छ। यो पवित्र धुवाँले सबैमा खुसी आनन्दको सञ्चार हुन्छ। सभामा उपस्थित सम्पूर्ण बुद्धिजीवीहरूमा हवन याग पद्धति अपनाई सर्वत्र कल्याणको वृद्धि गर्न म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। कल्याणको छिटो वृद्धि गर्न हवन याग जस्तो अचूक साधन अरू केही छैन। म सम्पूर्ण मानवहरूमा यही नम्र निवेदन गर्न चाहन्छु। प्रत्येक राज्यले हवन याग सम्पन्न गरून्। लडाईँ भएका स्थानमा, अस्त्र शस्त्र प्रयोग भएका स्थानमा, बमबार भएका स्थानमा, सुनामी भएका स्थानहरूमा, भूकम्प भएका स्थानमा, बाढी पहिरो भएका स्थानहरूमा धेरै मानवहरूको ज्यान गएको हुन्छ। यसरी अकालमा मृत्यु भएका आत्माहरू त्यही स्थानमा तडपिएर विचरण गरिरहेका हुन्छन्। मन्त्र उच्चारण गर्दै अग्निमा चरु हवन गरेपछि धुवाँ निस्किन्छ। यो धुवाँ पान गर्न पाएपछि यी अतृप्त आत्माहरू तृप्त हुन्छन्। यस्ता आत्मा तृप्त भएपछि वायुमण्डल र अन्तरिक्षमा पनि जतासुकै शान्ति फैलन थाल्दछ। सबैको मन प्रफुल्ल हुन थाल्दछ। जतासुकै खुसीको वर्षा हुन थाल्दछ। यसर्थ हवन यागलाई जीवनको अपरिहार्य अङ्ग बनाउनुहोस्। यो शुभ मुहूर्तमा म सम्पूर्ण उपस्थित सहभागीहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरू सबैका छुट्टा छुट्टै गुणहरू छन्, छुट्टा छुट्टै विशेषताहरू छन्। तपाईहरू सबैका गुणहरूको सम्मान गर्न चाहन्छु। सफलतापूर्वक तपाईहरूले नै यो गरिमामय सभा सुसम्पन्न गराउनु भएको छ। प्रत्येकको गुण, कला र योगदानको कुरा गर्दै जाने हो भने सभा अझै धेरै दिन लम्बिनेछ। म तपाईहरू सबैमा विनम्रतापूर्वक नमन गर्न चाहन्छु। तपाईहरूले दिनुभएका सारगर्भित राय सुझावहरू र उच्च कोटिका सरसल्लाहका लागि कोटी कोटी धन्यवाद दिन चाहन्छु। विश्व जगतमा कल्याणको अभिवृद्धि गर्न हामी सम्पूर्णको योगदान चाहिन्छ। कल्याणको अनुशासन पालना गर्न नितान्त जरुरी हुन्छ। कल्याणको अनुशासनको बारेमा म तपाईहरू सामु छोटो प्रस्तुति गर्न चाहन्छु। रूपान्तरण। यो दुनियाँमा राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। नराम्रा कुरालाई कसरी राम्रो बनाउन सकिन्छ, यो नै अहिलेको प्रमुख सवाल हो। नराम्रो चिजबाट राम्रो चिज पैदा गर्न सक्नु नै कल्याण हो। अकल्याणबाट कल्याण पैदा गर्नु सक्नु अत्यन्त महत्त्वपूर्ण कुरा हो। नराम्रो वस्तुबाट राम्रो गुणकारी वस्तु पैदा गर्न सक्नु नै कल्याण हो। वस्तुको रूप परिवर्तन हुनु रूपान्तरण हो। दाउरा बालेपछि दाउराको पहिलेकै रूप नष्ट हुन्छ। दाउरा खरानीमा, धुवामा र अग्निमा रूपान्तरण हुन्छ। ठोस रूपमा रहेको नौनी घाममा राखिदियो भने, अग्निमा राखिदियो भने पौलन्छ। ठोस रूपको नौनी तरल रूपमा परिणत हुन्छ। तरल रूपको पानीलाई तताएपछि बाष्प बन्दछ। तरल रूपको पदार्थ वायु रूपमा परिणत हुन्छ। ठोस रूपमा रहेको बरफ ताप पाएपछि तरल रूपको पानीमा परिणत हुन्छ। सर्पको टोकाइबाट मानव प्राणीको ज्यान जान्छ। त्यही विषलाई औषधिको रूपमा प्रयोग गरेर हजारौंको ज्यान बचाउन सकिन्छ। मानवसँग भएका अतुल वैभव अनन्त क्षमतालाई विनाशमा पनि लगाउन सकिन्छ, सिर्जनामा पनि लगाउन सकिन्छ। मानवका अनन्त सम्पदाहरूबाट विषय विष पनि पैदा हुन सक्छ, अमृतै अमृत पनि पैदा हुन सक्छ। हामी अमृत पैदा गर्ने कि विष पैदा गर्ने, प्रयोग अनुरूप उही वस्तु कल्याणकारी पनि बन्दछ, उही वस्तु अकल्याणकारी पनि बन्दछ। अकल्याणकारी वस्तु पैदा हुने मुहान बन्द गरेर कल्याणकारी वस्तु पैदा हुने मुहान खोल्नका लागि म सबैमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नराम्रो वस्तुलाई राम्रो वस्तु बनाउन सकिनेछ। त्यसैगरी नराम्रा कार्यलाई राम्रा कार्यमा रूपान्तरण गर्नुहोस्। म यसै विषयमा छोटो चर्चा गर्नेछु। विद्वानहरूले पछि यस विषयमा धेरै व्याख्या विश्लेषणहरू गर्नुहुनेछ। रूपान्तरण गर्नुपर्ने मुख्य बुँदाहरू म बताउनेछु। व्याख्या विश्लेषण विद्वानले गर्नुहुनेछ। ए. फ्रड टु ट्रुथ, झुटोलाई सत्यमा रूपान्तरण गर्नु। बी. क्राइम टु सर्भिस, अपराधलाई सेवामा रूपान्तरण गर्नु। सी.
Revenge to excuse.
बदलालाई क्षमादानमा रूपान्तरण गर्नु। A fraud to truth. मानवहरू झुट बोल्न, झुट व्यवहार गर्न, ठगी चोरी गर्न डराउँदैनन्, असत्य बोल्न पनि डराउँदैनन्। यो गलत मार्ग हो, विष पैदा गर्ने बाटो हो। यस्तै झुट ठगी गरेर आफू लाभान्वित हुन चाहन्छन्। यस्तो ठगी गर्ने प्रवृत्तिलाई पूर्ण रूपमा बन्द गर्नुहोस्। काम गर्ने सिलसिलामा कहीँ नराम्रो काम हुन्छ भने कहीँ राम्रा कार्य हुन्छन्। यी सबै कार्यहरूमा आफै होसियार हुनुहोस्। अरूलाई ठग्ने, धोका दिने कार्य गर्दै नगर्नुहोस्। अरूमाथि अन्याय गरेर आफू आर्जन गर्ने, मोज मस्ती गर्ने कार्य नगर्नुहोस्। सदा सत्य सत्य व्यवहारहरू गर्ने बानी बसाल्नुहोस्। असत्यलाई सत्यमा रूपान्तरण गर्नुहोस्। यो सबैको लागि कल्याणकारक महामन्त्र हो। झुटो नबोल्नुहोस्, सत्यको पालना गर्नुहोस्, सत्य सत्य व्यवहार गर्नुहोस्, तपाईँको जीवन रूपान्तरण हुनेछ। बी क्राइम टु सर्भिस। तपाईँहरू कुनै कार्यालयको काम गर्न लाग्नु भएको छ भने कार्यालयमा कर्मचारीले उनीहरू लाभान्वित हुन पैसाको याचना गर्दछन्। पैसा नदिएको खण्डमा अडचनहरू खडा गरेर काम सम्पन्न गर्न अत्यन्त गाह्रो बनाउँछन्। पैसा पनि धेरै तिर्न पर्ने बनाइदिन्छन्। यस्तो पुरानो परिपाटी अब छोड्नुहोला। सेवा दिन पर्ने मानिस तपाईँको टेबलमा आइपुग्ने बित्तिकै चाहिने डकुमेन्ट खोजेर सेवाग्राहीलाई दिनुहोस्। यसबारे कुनै प्रतिफल नलिनुहोस्। नियमित कार्यलाई अवरोध पुर्याउन अपराध हो। यस्तो अपराध नगरिकन तपाईँ सफा दिलले सेवा गर्न थाल्नुहोस्। यसरी सेवामा रूपान्तरण हुन्छ। सिनेमाहरूमा मुक्कामुक्की भएको, आँखा तरेको, ठुलो स्वरले कराएको सबै अपराधहरू हुन्। यसका अलावा तपाईँ मायाले सुमसुमाएको, आँखा लोलाएको, मधुर वाणी बोलेका दृश्यहरू राख्न सक्नुहुनेछ।
Revenge to excuse.
महाभारतकै उपमा लिउँ। एउटाले ठगेको थियो, अर्कोले सहनु पर्थ्यो। गल्ती गर्नेलाई क्षमा गर्नु पर्दथ्यो। जसरी हाँगा काट्नेलाई रुखले बदला लिँदैन, मिठो फल फलाएर दिन्छ, त्यसै गरी महाभारतका पात्रहरू पनि सहिष्णु बनेको भए त्यति ठूलो युद्ध हुन सक्ने थिएन। तपाईहरू पनि प्रत्येक पाइलामा क्षमादानको मूल मन्त्रलाई अपनाउनुहोस्, बदला नलिनुहोस्, क्षमादान गर्नुहोस्। क्षमादान महादान हो भन्ने कुरा माथि पनि व्याख्या विश्लेषण भइसकेको छ। यो महामन्त्र तपाईँ सबैले अपनाउनुहोस्, मेरो यही प्रार्थना छ। झगडा, कलह, द्वन्द्व, आतंकलाई दया, माया, करुणा, सेवा, परोपकार र क्षमादानमा रूपान्तरण गर्नुहोस्। मैले दिएको यो मूल मन्त्र तपाईहरू सबैले व्यवहारमा उतार्नुहोस्। धैर्यतापूर्वक यति धेरै समयसम्म सहभागी हुनुभएकोमा सम्पूर्ण सहभागीहरूमा पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूको साथमा यस्ता अत्यन्त आदर्श कुराहरू गर्दै बिताएको यो क्षण मेरो सबैभन्दा अविस्मरणीय क्षण हो। म आफूलाई निकै भाग्यमानी सम्झेको छु। तपाईहरू सबैको सहयोगबाट यो शुभ कार्य सम्पन्न भएकोले म खुसीले गदगद भएको छु। पूर्वतर्फबाट सूर्यनारायण पनि मुस्कुराउँदै आउनु भएको छ। उहाँलाई पनि मेरो कोटी कोटी वन्दना छ। तपाईहरू सम्पूर्णमा पुनः कोटी कोटी वन्दना गर्दै यो कल्याणकारी सभा समापन भएको उद्घोष गर्न चाहन्छु। सभा विसर्जनपछि अनेक प्रकारका षडरसहरू, अनेक प्रकारका भोजनका व्यञ्जनहरू, मेवा मिष्ठान्नहरू सजिएका थिए। ठूला विशाल हलमा जगतपिता जगत जननी माता, प्रकृति माता, देवी भगवती माता, भगवान अल्लाह, भगवान यीशु, भगवान जुडिस, भगवान बुद्ध, भगवान किराँत सबै लाममा बसेर आफ्ना रुचिका मेवा मिष्ठान्नहरू लिन थाल्नुभयो। सबै जनावर प्राणीको प्रतिनिधिले आफ्ना रुचिका वस्तुहरू लिन थाल्नुभयो। खाना पस्कने बाँड्ने कार्य मेनका, उर्वशी, तिलोत्तमा, रम्बा आदि अप्सराहरूले गर्नुभएको थियो। सबै 84 व्यञ्जनहरू रसहरूबाट तृप्त भएपछि रङ्गमहलमा जानुभयो। अलकापुरीबाट आएका ओस्तादहरू हार्मोनियम तबलाका राग तानमा मस्त भएका थिए। बकावली, गुलसन, कादम्बरी आदि अप्सराहरू लाखौं दर्शकको मन लोभ्याउँदै नजर बाण प्रहार गर्दै मुस्कुराउँदै अतिथिहरूलाई महफिलमा बोलाइरहेका थिए। यस्तैमा भगवान अल्लाह, भगवान येशू, भगवान बुद्ध, भगवान कृष्ण, भगवान राम, भगवान शिव, भगवती माता समेत सबै आफ्ना आफ्ना अलौकिक नाचहरू प्रदर्शन गर्दै सबैको मनलाई आह्लादित पार्न थाल्नुभयो। भगवान सूर्यनारायण मुस्कुराउँदै यो दैवी लीला हेर्नलाई पूर्वतर्फबाट टुप्लुक्क आइपुग्नुभयो। शशि आफ्नो कान्ति फिजाएर पश्चिमतर्फबाट यो अपूर्वको महफिल हेर्न थाल्नुभयो।
ग्रह नक्षत्रहरू, तारागणहरू सबै एकटक लगाएर यही महफिल हेर्न थाल्नुभयो। वायुहरू तछाड मछाड गर्दै बेगले हुत्तिएर आएर यही महफिल हेर्न थाल्नुभयो। नदीहरूमा ठूला ठूला छालहरू उठेर यही महफिल हेर्न थाल्नुभयो। पहाडका टाकुरीहरू झुकेर बैरूले कान थापेर कुरा सुने झैँ गर्न थाल्नुभयो। मेघहरू जलका घडाहरू बोकेर यही उत्सवमा खन्याउन थाल्नुभयो। यो अपूर्वको महफिलमा भगवान जगतपिता र जगतजननी माता समेत खुसीले गदगद हुँदै सबैको साथमा नाच्न थाल्नुभयो। कल्याणको वर्षा।
कल्याणको वर्षा। हावा शुष्क नहौ नहौ अब तिमी भारीली गाथमा, चन्नु फेरि उठेर त्यो नभभरी पानीली साथमा। त्यो भारी किन बोक्नु पर्छ तिमीले, हो लानु पर्ने कहाँ, झर्नु झरझर छर्किएर जगका ती बाग बाटी महा। थोपा त्यो जलबिन्दु अमृतसरी वर्षा कति हो कति, सारा बग्छ उतै उतै अझ उतै टाढा कति हो कति। थोपा बुँद पनि छ धन्य जसको वर्षा कति हो कति, यो सारा बगी नष्ट भो जलसुधा धेरै कति हो कति। खैके बर्तन थापनु र भरनु खैके गरी साँचनु, सारा नष्ट भयो गयो जलसुधा बेकार भो बाँचनु। यो के न्याय भयो अझै अरू कति छन्ती सुखा फाटती, त्यही पो जल वर्षनु किन यहाँ बर्सिरहेको अति। यो एक्लै कति गर्न सक्छु र कति गर्ने छु खै सिञ्चन, को आइकन थाप्छ यो जलसुधा को को भरी लिन्छन्। आऊ भर्न लिएर बर्तन ठुला यो फेरि पाइन्न है, गर्नु खाली र भर्नु यो जलसुधा जो फेरि पाइन्न है। वर्षायो अति भो समाउ जति जो लाउ कुलो फाटमा, धरती उर्वर बन्द छिन छिन महा तिम्रै ठुलो आँटमा। वर्षायो किन फाल्नु खै सब धरा होलिन अनि निर्जन, आऊ आऊ मिलौँ मिलौँ सब मिलौँ गर्दै नयाँ सिर्जना। यो वर्षा अति वर्षिएछ किन हो बाँड्छु म बाँड्छु कति, यी हाँगा रुख पात जो कुलतका फाँड्छु सके जो जति। देऊ साथ मलाई बाँड्न सबै जो यो धराको सुरा, सारा नित्य उमङ्गले भरि हुनिन् यी छटपटेकी धरा। हे वर्षा अब जाऊ जाऊ न उता सारा महा जाऊ न, खाली त्यो जब हुन्छ बर्तन अनि मात्रै तिमी आउन। साराको हितमा छ वर्षनु तिमी गडगड गरी गर्ज भो, थाप्नै मुस्किल भइसक्यो अति भयो लौ धेर भो धेर भो। थोपाको मणिबिन्दुको सरी ठुलो त्यो मूल्य जो हो अति, बिम्बात्मक रूपका विविध जसका पोका कति हुन् कति। लेऊ यो अब बाँड बाँड सबमा के गर्नु के खलबल, झर्छिन् स्वर्ग यही यही धरतीमा के गर्नु हो अलमल। भारी भो अति भारी भो तन रुज्यो एक्लो भई गर्नु के, देऊ साथ मलाई हात हलुका सारा धरा भर्न के। आँखा दिन्छु म दिन्छु लेऊ अब यो हेर्नु उहीबाट जो, कस्तो उर्वर बन्दछिन् उही धरा बाजा रुखा फाँट जो। यो गंगा जल हो पवित्र अति यो तिम्रो त के जान्छ के, देऊ प्यार अगाध स्नेह सबमा तिम्रो खति हुन्छ के। त्यो गंगा जल सूर्यलाई चलने जस्तै सुधा पावन, लेऊ भित्र सबै भरेर दिलमा कल्याणको भावना। ए ऊँचा हिमशैल अद्भुत ठुला डाँडा चुली टाकुरा, वर्षा आउन देऊ है तिमी झुकी बढ्छन् नयाँ कुरा। ए मैदान पहाड फाँटहरू हो थाप्नु सुधा पर्वत, बढ्छन् यी कुकुना र पल्लव मुना सारा धरा पर्वत। यी हाँगा लहरा सबै वनबुटा सारा सबै पात जो, सारा कीट पतङ्गका अरू सबै यी प्राणीका जातको, सारा मानवको पराजननीको वर्षा छ यो हितको। आऊ उत्सवमा रमाउ नगरा बज्दैछ यो जितको। आऊ उत्सवमा रमाउ नगरा बज्दैछ यो जितको, बज्दैछ यो जितको। धन्यवाद। उपन्यासकार डाक्टर प्रेमराज न्यौपानेद्वारा लिखित अलकापुरी सभाभित्र समेटिएका कवितांशहरू र केही लयात्मक अभिव्यक्तिहरू जस्ताको तस्तै नसच्याइकन वाचन गरिएको छ।